राजीव गान्धीको श्रीमती पशुपति पस्नु नपाउँदा यो काण्ड भएको। अहिले त भारतका नेताहरूले पनि बोल्न थाले, हेर्नुहोस् है।
अनि त्यो भन्दाखेरि भारतको विरोध गर्नुपर्ने होइन सर?
पहिले कसले
कस्तो अचम्म है, हाम्रो देशका मान्छेहरू चाहिँ ताली बजाउँछन् क्या।
होइन, मैले
होइन, भारतको कन्डेम गर्नुपर्ने होइन यो विषयमा भने क्या।
अब यो सुन्न,
पशुपति छिर्न नदिँदाखेरि चाहिँ दरबार सिद्ध्याइदिया रहेछ भनेपछि त भारतलाई अहिले कारबाहीको लागि माग्नुपर्ने होइन। भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ, बायालाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छ,
आराम हुनुहुन्छ? राजालाई देश निकाला गर्ला जस्तो भयो।
त्यो निकाल्नु सुरु गरौँ न, त्यसपछि त अनि आउँछ काम, सुरु गरौँ न।
अहिले हेर्नु त सबै तागत लागेको छ।
छैन, सक्दैन। एउटा कुरो हेर्नुहोस्, यिनीहरू राजालाई वास्तवमा जतिसुकै भने पनि नेपालीले राजालाई चाहिँ तपाईँको चाहिँ मान्छ कि, भित्रदेखि नै मान्छ, देउता माने जस्तो मान्छ। यो केपीले नै मान्छ। तपाईँ हेरिराख्नुहोस् न, मैले तपाईँलाई कतिचोटि भनिसकेँ, अन्तमा केपी नै मतलब के या प्रचण्ड राजा स्थापना गरेर प्राइम मिनिस्टर हुन सक्छ, त्यो त मैले धेरैचोटि भनिसकेँ। अब बाजी कसले मार्ने हो?
फेरि यिनै प्राइम मिनिस्टर भयो भने,
प्रचण्डले बाजी मार्ने हो कि केपीले बाजी मार्ने?
यिनै प्राइम मिनिस्टर भयो भने त के काम त? हामीलाई त बालेन शाह चाहियो क्या, बालेन शाह जस्तो छोरो चाहियो नि।
होइन होइन, सुन्नुहोस् न, अब बालेन शाह त्यो लेभलमा अहिले पुगेकै छैन। तपाईँको कुरा हेर्नुहोस्, त्यो तपाईँको चाहिँ के नगरपालिकाको
हिम्मत हेर्नु न बालेन शाहको।
गफै नगरिकन चाहिँ कुरै नगरिकन कुनै नगरिकन हिम्मत के त्यो कुना बसेर चाहिँ मतलब के बम पड्का जस्तो कुरो त्यो ऊ मात्र लेखेर हुन्छ? कहिले चाहिँ मतलब के टुकुचा हालिदिन्छु भनेको छ, कहिले सिंहदरबारको मान्छेलाई चाहिँ उसमा के अरे फोहोरमा फालिदिन्छु भनेको छ, त्यस्तो त चाहिँ स्ट्याटस लेखेर हुन्छ? ठुलो हुन्छ त्यो मान्छे? नचाहिने कुरा गऱ्यो त्यत्तिको। उसले एक्सनमा आओस् न, आफ्नो कानुन अनुसार काम गरोस् न।
सफा त गर्यो त नि भोलिपल्ट बिहान तपाईँले भने जस्तै सफा गर्यो।
अनि पैसा पनि त ठोक्दैछ नि, उनको बाउको पैसा ल्याएर गरे हो, हामीले नगरपालिकामा पैसा तिरेको छैन।
अनि त राजाले पत्र त
तपाईँले अहिले घरको पैसा कति तिर्नुहुन्छ थाहा छ तपाईँलाई? तपाईँ घरपेटीलाई सोध्नुहोस् त, कहाँ छ 200 रुपियाँ?
100 रुपियाँ, 100-200 रुपियाँ कति हो?
10,000 12,000 15,000 तिर्नुपर्छ घरको, यो
फोहोरको ए प्रपर्टी ट्याक्स।
घरको प्रपर्टी ट्याक्स, अनि अरू कति ट्याक्स छ कुरा गर्नुहुन्छ। अरबौँ रुपियाँ अहिले चाहिँ नगरपालिकामा थोप्रेर बसेको छ, कसरी खर्च गर्ने?
आफूले खानु भएन, उसले खाओस् त बिचरा।
बाँडे भइहाल्यो, बाँडेर खाने नि, उसलाई बिजनेस दिने। अब तपाईँको चाहिँ 10 रुपियाँको चाहिँ के अरे ऊ इट्टालाई 30 रुपियाँमा खरिद गर्ने र फुटपाथ बनाऊ भाइ।
अनि तर 7,93,000 रुपियाँ नि बरु ल बाबु तिमीलाई अलिक बढी नै भयो भने 7 करोडै राजाले तिर्दिए भए पनि राम्रै हुन्थ्यो क्या, एउटा राम्रो सन्देश जान्थ्यो क्या है।
होइन, त्यो समय आयो भनेदेखि राजाले तिर्ला नतिर्ला त्यो बेग्लै। त्यो राजालाई उसले सम्बोधन गरेको मलाई मन परेन कि। सम्बोधन कसले गरे? सिग्नेचर गरे, त्यसको उसले गरे, त्यो के अरे प्रमुखले गरे हुन्थ्यो। सिग्नेचर कसले गरेछ? एउटा सुरक्षाकर्मीको चाहिँ नि उसले, सुरक्षाकर्मीले लेख्ने अधिकार छ भन्नुहोस् मलाई।
पहिला पनि सुरक्षाकर्मीले गरेको त हो नि, जसले अनुगमन गर्यो उसले लेखाएको त हो नि पहिला।
होइन, पहिले छोडिदिनुहोस् न, होइन अनुगमन गरेर उसले लेख्न पाउँछ? प्रशासनको चाहिँ नियम हुँदैन, कानुन हुँदैन। कसले चाहिँ मतलब के दण्ड जरिवाना गर्ने अधिकार दिने को? त्यसपछि त त्यहाँको स्विपरले पनि लेख्दै भइहाल्यो नि, त्यस्तै त भयो नि त्यो। ऊ त्यसैले त नतिरे, एमाले 1 लाख रुपियाँ तिरेको छैन, अडानमा बसिरहेको छ।
एमालेको त के कुरा गर्नु,
अनि जे होस् न, त्यो राप्रपाले त त्यो मतलब त्यो दिनको चाहिँ मैले चाहिँ काम गरेको ओन गर्न के मतलब यो अधिकार लिन चाहिँ तिरेको के खुसुक्क।
तर राप्रपाले त तिर्यो नि त, राम्रो देखायो नि त। तर जे भए पनि अप्रिय घटना घट्यो। टिकापुर काण्ड जस्तै अब तिनकुने काण्ड एउटा घट्यो। टिकापुरमा एकजना एसएसपी सहित एकजना नाबालकले ज्यान गुमाउनु पर्यो, यहाँ दुईजनाले ज्यान गुमाउनु पर्यो होइन।
अब टिकापुरको चाहिँ रेशम चौधरी अहिले मतलब के भने नेता हुँदैछ,
अनि चौधरीको छोरालाई चाहिँ ज्यान मुद्दा लाएर हाले, अनि यहाँ पक्राउ परेका राणा साहब अनि बाहुन साहबहरूलाई चाहिँ हाल्नु पर्दैन थियो, ज्यान मुद्दा हाल्नु पर्दैन योजनाकारहरूलाई?
हाल्नुपर्छ नि। ज्यान मुद्दा हालेर त मतलब अहिले छुटिरहेको छ नि त। चौधरी त नेता भइसक्यो, थाहा छैन? अहिले त अर्को पार्टीसँग मिल्दैन चाहिँ झन् ठुलो नेता हुँदैछ।
अनि अहिलेको काण्डको लागि पनि हाल्नु पर्यो नि।
त अहिले पनि त्यस्तै हुन्छ नि। यहाँ त तपाईँको त्यो गर्ने गराउने अर्कै हुन्छ, जसलाई चाहिँ सरकारले संरक्षण गरेको हुन्छ, सिद्धिको। हामी जस्ता सिधा सादा मान्छेले त बोल्नै पाउँदैन, त्यहाँ हेर्नै पाउँदैन।
त्यो त त्यही हो नि तपाईँको त्यो।
मैले मेरो साथी एउटा बुढो थियो, लगेर चाहिँ झ्याम हानेर सातवटा आठवटा टाका लगाउनु पर्यो। बुढो मान्छे 80 वर्ष, हेर्नुहोस् त,
अनि बुढो हड्डी जोडिएन भने जाँदा जाँदै फेरि आन्दोलनमा किन दौड्यो होला फेरि उग्र भएर?
ज्यान नहुने भयो, ज्यान नहुने
जनताको छोराछोरीलाई पो पठाउने हो त तपाईँ जस्तै होइन, मतलब अरू जस्तै रविना मिश्र जस्तै जनताको छोराछोरीको पो ढाड भाँच्ने हो त, जनताको छोराछोरीलाई पो शहीद बनाउने हो त।
तर जानुहुन्छ। तर सुन्नु हो त,
अमेरिकामा बस्ने, अमेरिकामा आफ्नो छोराछोरी छोडेर आउने, अनि नेपालमा अर्का जनताको छोराछोरी आऊ मलाई नेता बनाऊ भन्ने।
त्यो तपाईँले तपाईँको मिडियाद्वारा सिकाउनु सबलाई, सबले सिक्छन् अनि गर्छन्, भइहाल्यो।
रविन्द्र मिश्रको सन्तान अमेरिकामा, अर्कोको सन्तान अमेरिकामा।
होला नि त, त्यो त होला नि। अनि के तपाईँको चाहिँ नि यहाँका चाहिँ नि अरूका सन्तान चाहिँ अमेरिकामा छैन?
नेताका पनि त्यही हो। नेताले पनि त्यो अस्ति बोलाएको आन्दोलनमा त आउनु नहुने हो कि जनताको छोराछोरी।
त्यो त आउनु, त्यो तपाईँ रोक्नुहोस् न, तपाईँको ड्युटी पनि त हो नि।
हामी त भनिरहेछौँ नि, कहाँ सुन्छन् जनता?
जनतालाई सुसूचित, तपाईँलाई सुसूचित गर्ने अधिकार छ जनताका। तपाईँको यो मतलब भिडियो
पटक पटक भनिरहेछौँ, प्रत्येक नेताका सन्तान नेपालमा छैनन्, सेफ छन्।
छैन हो,
उनीहरूको सन्तान अग्र मोर्चामा नआइकन चाहिँ गोली खान नजानुस् भनेकै हो नि मैले।
तपाईँले भन्न मान्दा रहेछ नि त।
मान्दैन।
अनि हो, त्यो पनि कसले भने, कसले भने भन्नुहोस् न भेडा।
त्यसै भेडा भनेर रहेछ त नि। ओला ओला भनेपछि सक्यो गणेश मानले।
हो, गणेश मान्छे अहिले भने हो र 45 सालमा भनेको। यो ऊ नै आएको थिएन कि, यो प्रजातन्त्र आएको थिएन, युट्युब जमाना प्रजातन्त्र आएको थिएन उसले भेडा भन्दा।
युट्युबको जमानै आएको थिएन भनौँ हो र?
हो, किनभने तपाईँको यो पञ्चायतमा चाहिँ नि मतलब काङ्ग्रेस भाग लिने हो बेला हो। अनि यही घरमा बस्थे हाम्रो हरिबोल भट्टराई, हरिबोललाई प्रधान पञ्चमा उठाए काङ्ग्रेस तर्फबाट। अनि उनले भाषण गर्न जाँदा नेपाली जनता त भेडा हो है, तैपनि मतलब के भने हरिबोललाई भोट दिनुहोस्, तपाईँहरू दिनुहुन्न थाहा छ, जिताउनुहुन्न त्यो पनि थाहा छ, पञ्चायतमा लाग्नुहुन्छ तपाईँहरू, तर मेरो क्यान्डिडेट हरिबोल हो भनेर उसले भाषण गर्नुभएको थियो। हरिबोललाई उठाएर त्यही बेला भने पञ्चायत आउनुभन्दा अगाडि भने उसले भेडा काठमाडौँ, त्यो पनि काठमाडौँको जनता भने उसले।
ए त्यो बेलामा मलाई त कसैले प्रश्न
अनि काठमाडौँ जनता वास्तवमा भेटै रहेछ फेरि। क्या आजभन्दा 35 वर्ष अगाडि गणेश मानजीले क्या गजब कुरो गर्नुभयो भने म अहिले छक्क परिरहेको छु। किन त्यतिखेर हरिबोललाई उठाउँदा म पनि हरिबोलको साथमा थिएँ, यही घरमा बसेको त हरिबोलजी, अनि त्यो कोठामा, तल कोठा यहीँबाट मतलब उठेको त।
यही घरमा? ए
प्रधान पञ्च भएर अथवा मेयर भएर नि उहाँ 5, 9, 6, 6, 8 महिना 6 महिना चाहिँ बस्नु भयो।
तर अचम्म तरिकाले क्या जनताले प्रश्न गर्नु चाहिँ कहिले नसिक्ने भयो कि।
होइन, जनतालाई अझ सुन्नुहोस् न, जनतालाई एउटा जिम्मेवारी नै अब जस्तो सचेतना भन्छ के, जनतामा सचेतना नै आएको छैन
एक थान झापालीलाई हटाएर अर्को दुई थान झापालीलाई स्थापित गर्न ज्यान दिन गए, दुईजना नेवारले ज्यान गुमाए होइन त। अर्को एक थान झापालीलाई नेता बनाउनको लागि दुईजना नेवारले ज्यान अनाहकमा ज्यान गुमाउनु पर्यो।
है। हो,
एउटा त आफ्नो श्रम गर्दा गर्दै
तर बडो जे पनि दुःखदायी भयो है, दुईटाको मृत्यु भयो, मलाई बडो दुःख लाग्यो। यो यस्तो किसिमबाट चाहिँ मतलब के भने आन्दोलन गर्नुभन्दा नगर्नु बेस हुन्छ फेरि वास्तवमा। अब घुसपेट हुन्छ, कसरी कन्ट्रोल गर्ने, बडो गाह्रो छ हेर्नुहोस्, बडो गाह्रो छ। हिजोको चाहिँ मतलब केमा पक्का पक्की सरकारको तर्फको गल्ती छ भन्ने कुरा मैले चाहिँ धेरैचोटि भन्छु।
घुसपेट होइन, सुनियोजित थियो नि। दुर्गा प्रसाई आउने बित्तिकै दुर्गा प्रसाईका केही मान्छेहरू त पहिले ब्यारिकेड तोड्नको लागि गएका थिए त, पहिले उनको त योजनै संसद भवन छिर्ने थियो भन्ने कुरा सुनिसक्यो त।
सत्य रहेछ, नचाहिने कुरा नगर्नु। संसद भवनमा कहाँ सक्छ उहाँ तपाईँको चाहिँ आर्मी स्ट्यान्ड बाई सुन्नुहोस्, आर्मी स्ट्यान्ड बाई बसेको छ
त्यो प्रहरी खटाएको हेर्नुहोस् त, सुन्नुहोस् न, कहाँनिर
क्वार्टरमा, हेड क्वार्टरमा है।
हेडक्वार्टरमा त बसिहाल्छ नि त्यहाँ।
ल अब त ऊ रक्षा गर्न गएन, तपाईँको थाहा भएन तपाईँलाई
त्यति कहाँ
एमाले घर
त्यो त कर्फ्यू लागिसकेपछि गएको नि सर।
त जे होस् न
रक्षा गर्न जाने भए त ऊ त्यो जडीबुटी प्रशोधन केन्द्र रक्षा गर्न जान्थ्यो नि। हेर्नुहोस् त, 50 करोड घाटा रे।
होइन, त्यतिखेर पक्कै घाटा भयो होला। त्यतिखेरसम्म मतलब किन मब त्यहाँ पुग्छ भने हेर त्यो सन्चोले हेर्नुहोस्, बल्ल बल्ल सन्चो बनाएर बाँचेको थियो।
के बिगार्दा त्यो सञ्चोले के बिगार्दा थियो? कसको त्यसले के गणतन्त्रवादीलाई फाइदा गर्दा थियो? कसलाई के बिगार्दा थियो?
त्यो पनि राजा महेन्द्रको परिकल्पना, जडीबुटी बनाऊ, जडीबुटी उत्पादन गरौँ, राजा महेन्द्रको परिकल्पना हो यार। कति दुःख लाग्यो मलाई।
अनि के बिगारेको थियो त त्यो कम्पनीले?
केही बिगारेको छैन बाबा, यहाँ के बिगारेको थियो त मतलब छाला जुत्ता कारखानामा बताउनुहोस् न।
त्यो बाँकी रहेको एउटा त के बिगारेको थियो र उनी?
त्यो ठिक छ त, म तपाईँलाई प्रश्न गर्छु, चुरोट कारखानाले के बिगारेको थियो?
त्यही हो, त्यस्तै गरी त्यहाँको पनि जग्गाको भ्यालु बढ्यो, त्यही आँखा त्यही लाग्यो हो क्या।
चिनी कारखानाले के बिगारेको थियो? त्यो त्यसै त्यही हो, त्यही हो।
अब हिमालयन टी स्टेटमाथि छ आँखा भन्ने सुनेको छु।
अब हो, अब यहाँ चाहिँ मतलब के हो भनेदेखि त्यो अब गिरिबन्धु पहिलो सकेपछि अनि हिमालय टिएसको आउँछ
हिमालयन टी स्टेटमाथि छ आँखा क्या। अब गिरिबन्धु एउटालाई, हिमालयन टी स्टेट अर्कोलाई भागबण्डामा परेको छ भन्ने सुनेको छु।
अर्कोलाई। अब के पर्छ त्यो मलाई थाहा छैन। त्यो एउटै कुरा के छ भने यहाँ भएका उद्योग धन्दाहरू कोही सरकारको नजान पर्ने, कोही काङ्ग्रेसको नजान पर्ने, कोही चाहिँ मतलब के कसको नजान पर्ने, अनि सिद्ध्याउने। अब यहाँ यो पनि कुन चाहिँ मतलब के मान्छेलाई स्वार्थ थियो त्यहाँ गएर ठोकिदियो।
त्यही त, नाति हजुरबाको खेला, जनता मर्ने भयो।
अनि त्यसैले यसमा चाहिँ के छ भने यतिले राज संस्थालाई जुन किसिमको हतोत्साहित बनाउने जो काम गरिरहेछ त्यो चाहिँ हुँदैन मेरो विचारमा। र केही दिनपछि अब विषयका भोलिदेखि अथवा पर्सिदेखि फेरि मतलब के भने यो राप्रपाले सुरु गर्दैछ, केशरबहादुरजीले पनि सुरु गर्दै हुनुहुन्छ।
केशवबहादुरजीसँग के 10-20 जना छैनन् उनको आफ्नो मान्छे,
के भने 77 जिल्लामा उनको मान्छे छ
77 जिल्लाबाट एक एकजना 77 जना।
त ठिकै जना 77 जनासम्म
तिनको छोरालाई मन्त्री बनाउन को आउने फेरि मर्न भने क्या, मन्त्री बनाउन काङ्ग्रेस छिर्ने अवसरवादीहरू।
त्यो त अब त्यसलाई त तपाईँ जसरी लिनुहोस्, जे जे भए तापनि अब फेरि मतलब के भने सलबलाएका छन् साथीहरू है। मेरो त अन्तिम कुरा के छ भने तपाईँलाई थाहा छ, म राजतन्त्रवादी होइन, राजा चाहिँ नि निरङ्कुश राजा हुनुपर्छ भन्ने पनि होइन, त्यो तपाईँलाई थाहा छ कुरा क्लियर छ मेरो।
तपाईँले क्लियर भन्नुभएको छ,
राज संस्था चाहिँ नेपालमा नभई हुँदैन। राज संस्था के कारणले भने जस्तो हाम्रो धर्म सभ्यता हो, संस्कृति हाम्रो सभ्यता हो, देउता मान्ने हाम्रो सभ्यता हो, राजा मान्ने पनि सभ्यता हो।
हिन्दू धर्म जोगाउन भन्नु न।
त्यस कारणले यो हाम्रो सभ्यता सिभिलाइजेसन, नेपाली सिभिलाइजेसनमा पर्छ कि राज संस्था चाहिँ वास्तवमा एउटा अभिभावकको रूपमा रहनुपर्छ। यदि भएन भने भारतले खाइदिन्छ, यति हो। भारतबाट बचाउन पनि राज संस्थाको स्थापना गर्नुपर्छ। अब यो कुरालाई अर्कै अर्कै किसिमबाट मान्छेले लिन्छन् भने त्यो फरक पर्दैन मलाई।
भारतले राज संस्था पुनर्स्थापना गराइदिँदैछ अनि भारतले कहाँबाट खाइन्छ भने हाम्रो
अब त्यो समय पनि आउँछ। त्यही भारतको चाहिँ मतलब इन्दिरा काङ्ग्रेसले राजालाई समाप्त गरेको तपाईँलाई थाहा छ, करण सिंह आएर, तपाईँलाई थाहा छ, तपाईँलाई त धेरैचोटि मैले दिएँ नि,
तपाईँले भन्नुभयो तर मैले त देखाएँ होइन, अब भिडियो छँदैछ, फुटेज छँदैछ।
फुटेज छँदैछ, हेरे भइहाल्यो होइन। 43 सालदेखि तपाईँको राजीव गान्धीको श्रीमती पशुपति पस्नु नपाउँदा यो काण्ड भएको, अहिले त भारतका नेताहरूले पनि बोल्न थाले। हेर्नुहोस् है, पहिले
अनि त्यो भन्दाखेरि भारतको विरोध गर्नुपर्ने होइन सर, कस्तो अचम्म है हाम्रो देशका मान्छेहरू चाहिँ ताली बजाएछन् क्या।
कसले होइन, मैले
होइन भारतको कन्डेम गर्नुपर्ने होइन यो विषयमा भने क्या।
अब यो सुन
पशुपति सिट नदिँदाखेरि चाहिँ दरबार सिद्ध्याइदिया रहेछ भनेपछि त भारतलाई अहिले कारबाहीको लागि माग्नुपर्ने होइन।
होइन, त्यो कुन भारत, त्यो भारत न न न न न त फरक छ होइन।
जो भए पनि भारतीय त हो नि, जो भए नि भारतीय त हो नि।
त्यो त सुन भन्नुहोस्, कहिले अब नेपाल त नेपाल, यो भ्रष्ट नेपाली नेपाल, ऊ बेलाको राजा महेन्द्रको चाहिँ टाइमको नेपाल त नेपाल, सबै नेपाली एउटै हुँदैन नि
राजा महेन्द्र त बितेर गइसक्यो, सोनिया गान्धी त जिउँदैछ नि त,
त। ठिक छ, सोनिया गान्धीको मतलब के भने कसलाई समात्ने, कसरी समात्ने, के कुरा गर्नुहुन्छ?
समात्न लाउनु पर्दैन सोनिया गान्धीलाई? उनीहरूको योजना थियो भने त।
सोनिया गान्धी त अहिले तपाईँको नेपाली इन्दिरा काङ्ग्रेसको टप चाहिँ लिडर हो, सक्नुहुन्छ सुन? अहिले पनि तपाईँ कतिवटा प्रदेशमा उनको मन्त्री मुख्यमन्त्रीहरू छन्, कुरा गर्नुहुन्छ।
अनि तर आवाज त निकाल्नु पऱ्यो नि हामीले कारबाही गर भनेर। अब उनीहरू हामी खुलेआम मारे भनेर छाती फुलाएर भन्छन् अनि हामी ताली बजाइदिन्छौँ क्या।
सुन्नुहोस् सुन्नुहोस् न, होइन, मैले तपाईँको भिडियोमा, पिएनपीको भिडियोमा आज 5 वर्षदेखि यो कुरा बोलेको छु, कसैले बोलेको थिएन, मैले बोलेको, तपाईँसँग रेकर्ड छ। तर अहिले तपाईँको चाहिँ जनरल बक्सीदेखि लिएर मतलब के भने पुराना चाहिँ रका चाहिँ हाकिमहरूले बोलिरहेको छन् अहिले दिल्लीमा। कति 4 वर्षपछि उनीहरूले बोले यही कुरो, जो कुरो मैले पहिले बोलेको थिएँ। राजाको समाप्ति भनेको सोनिया गान्धीको योजना हो र अहिले पनि सोनिया गान्धीको योजनालाई त्यहाँको रले, त्यहाँको ब्युरोक्राटले समातेर बसिरहेछ। अहिले मोदीजीले गर्न सक्दैन के पनि। मोदीजीको पावर भने 1 तीन खुट्टामा अडिएको छ भारत सरकार, एउटा रको पोलिसी, एउटा ब्युरोक्राटको पोलिसी, एउटा पोलिटिकल पोलिसी, यो तिनवटा चाहिँ मतलब के भने खुट्टामा अडेको चाहिँ मतलब के भने भारतीय सरकार छ।
मोदी अहिले विश्वको सबभन्दा त्यत्रो टप लिडर, अब कहाँ उहाँ
मोदीले चाहेको कुरो हुँदैन क्या, तपाईँलाई थाहा छैन, मोदीले चाहेको कुरो हुँदैन, मैले धेरैचोटि भनिसकेँ।
हुन्छ। मोदीले बोले भोलिपल्ट यहाँ राजसंस्था आउँछ भन्छन्, एकचोटि बोलिदिनु त ल।
त्यही त बोल्नुको लागि त्यो भनिरहेको छ। अब यो कुरो पुग्छ नि तपाईँलाई, मैले भनेको कुरा, मोदी यति कमजोर छन्, मोदीले भनेको कुरा पुग्दैन भन्ने कुरा मोदीका पुग्छ, त्यसपछि ए हम भी कुछ करें भन्ने उसलाई चाहिँ आओस् न, त्यसको लागि पनि त मैले बोलिरहेको छु।
ल हस्, धन्यवाद भयो।
हस्, धन्यवाद।